अस्ति हामीले चाहिँ यहाँनिर खनेर पानी पटाएर मलजल गरेर चाहिँ चिसो पारेर राखेका छौँ। अनि यहाँ चाहिँ हामीले तरकारी लाउनलाई लाउँदैछौँ, देख्न सक्नुहुन्छ। यहाँ खन्दै गर्दै यहाँ मैले एउटा सागको बिउ चाहिँ छरिसकेको छु। अरू सागको पातको बिउहरू चाहिँ मैले यहाँ ल्याएर राखेको छु। यहाँ भेराइटी भेराइटी छ, सबै बजारबाट लिएर आएर अन्त यहाँ छर्ने काम गरिरहेको छु मैले। खन्दा खन्दा थाक्यो। उफ। यो चाहिँ चट्टसँगले सागपातको बिउ छरेर चाहिँ अनि यसरी चाहिँ यहाँ खनिवरी त्यसपछि यो चाहिँ मजाले सम्याइरहेको छु म। ल साथीहरू, सागको बिउहरू चाहिँ यहाँ तरकारीको बिउहरू चाहिँ ऊ त्यो एउटा, यो एउटा, एउटा तिनवटामा चाहिँ हालिसक्यो। अनि यो आली आलीमा पनि हालिएको छ भेन्डीको बिउ। अब यो दुईवटामा चाहिँ बाँकी छ है त यो र यसमा चाहिँ। अब यसमा चाहिँ अब के के को बिउ ल्याएर रोप्ने भन्ने कुरा चाहिँ निर्क्योल हुँदैछ, छनौट हुँदैछ। आजलाई चाहिँ यति गरौँ है त। छरिदिने हो, अब उम्रिन्छ उम्रिँदैन त्यो चाहिँ समयले नै बताउनेछ। अन्त हामी भिडियोमा यहाँहरूलाई सेयर पनि गरि नै हाल्नेछौँ। थाकियो पनि ल लाग्यो।